साथीहरू नमस्ते। अहिले तपाईँ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। आज मैले तपाईँहरूलाई प्राथमिक तह द्वितीय पत्र तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि उपयोगी हुन्छ भन्ने उद्देश्यले एकाइ 10बाट आउने सम्भावित प्रश्नोत्तरहरू, भाषा पाठ्यक्रम टपिकबाट आउन सक्ने सम्भावित प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। कृपया तपाईँहरूले पक्कै पनि मन पराउनुहुनेछ भन्ने अपेक्षा लिएको छु र ढिलो नगरिकन सुरु गरौँ। प्रश्न यस्तो प्रकारको छ। प्रश्न नम्बर 1, पाठ्यक्रमको अर्थ स्पष्ट हुने गरी परिभाषित गर्दै पाठ्यक्रमका तत्त्वहरूको संक्षेपमा वर्णन गर्नुहोस् भनेर 4 + 6 = 10 मार्क्समा आयो भने के गर्ने, कस्तो उत्तर लेख्ने भन्ने यहाँ तपाईँहरूलाई म सरसर्ती केही कुराहरू बताउने अनुमति चाहन्छु। पाठ्यक्रम अङ्ग्रेजी भाषाको करिकुलमको नेपाली रूपान्तरण हो। करिकुलम ल्याटिन भाषाको क्युरियरबाट बनेको हो, जसको अर्थ रेस कोर्स हुन्छ। त्यसैले पाठ्यक्रमको अर्थ विद्यार्थीले आफ्नो लक्ष्यमा पुग्न हिँड्ने बाटो हो भनेर चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। पाठ्यक्रमलाई पाठ्यपुस्तकको सूचीको रूपमा लिनु यसको सङ्कुचित अर्थ हो भने बालकको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र अनुभवको विस्तृत योजनाको रूपमा लिनु यसको व्यापक अर्थ हो। एनइएसपी का अनुसार शिक्षाका, होइन, यो राष्ट्रिय शिक्षा पद्धतिको योजना हो एनइएसपी भनेको। एनइएसपी का अनुसार शिक्षाका लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। तपाईँहरूलाई धेरै कुरा थाहा छैन भने यति चाहिँ कम्तीमा लेख्नु होइन, एनइएसपीको लेख्नुहोस् होइन। अब यी हिल्डा टावाको पनि यहाँ दिएको छ, यो अब तपाईँहरूलाई कण्ठ गर्न अथवा सम्झन गाह्रो हुन्छ होला होइन। यो अब सम्झ्यो भने त धेरै राम्रो हो, तर सम्झिन सक्नु भएन भने एनइएसपीसम्म चाहिँ तपाईँहरूले लेख्दा एकदमै राम्रो हुन्छ है। हिल्डा टावाको अनुसार चाहिँ विद्यालयभित्र र बाहिर विद्यार्थीमा ऐच्छिक उपलब्धि प्राप्त गराउन विद्यार्थीद्वारा गरिने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिन्छ। यसरी अपेक्षित लक्ष्य हासिल गर्न बनाइएको विस्तृत योजना, जसमा के कस्ता शैक्षिक सामग्री प्रयोग गर्ने र कस्ता शिक्षण सिकाइ क्रियाकलाप अवलम्बन गरी शिक्षण गर्ने भन्ने निश्चित गरिएको हुन्छ, त्यसलाई नै पाठ्यक्रम भनिन्छ। यो शैक्षिक प्रक्रिया सञ्चालनको मुख्य दस्तावेज हो। यो यति लामो लेख्नलाई त धेरै नै गाह्रो हुन्छ, किनकि हामीसँग एकदमै टाइम कम हुन्छ, टाइम बाउन्डेड हुन्छ होइन। कम समयमा चाहिँ हामीले यति धेरै उत्तर लेख्न सक्दैनौँ। मैले अघि भने राष्ट्रिय शिक्षा पद्धतिको योजनाको चाहिँ कम्तीमा छाउनुहोस् होइन। अब सक्नुहुन्छ भने त हिल्डा टावाको पनि छाउनुहोस् होइन, अन्य अन्य शिक्षाविदहरूको पनि तपाईँले लेख्न सक्नुहुन्छ, तर सम्झिन सक्नुहुन्छ भने, नत्र धेरै सम्झिन पनि प्रयास नगर्नुहोला। माथि कम्तीमा एउटा दुईटाको चाहिँ भनाइहरू राख्दा बेस्टै हुन्छ है। अब जाउँ, पाठ्यक्रममा हुने मुख्य पक्षलाई पाठ्यक्रमका तत्त्वहरू भनिन्छ। पाठ्यक्रममा मुख्य तत्त्वहरू निम्नअनुसार छन् भनेर चाहिँ होइन, ओबिसिमोलाई तपाईँहरूले सटिक तरिकाले सूत्रबद्ध रूपमा पनि सम्झिन सक्नुहुन्छ। ओबिसिमो भनेको चाहिँ उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ विधि, मूल्याङ्कन होइन। यस पक्षमा त अब तपाईँहरूले दुई चार लाइन आफैले पनि लेख्न सक्नुहुन्छ होइन। उद्देश्यको बारेमा तपाईँहरूले पक्कै पनि लेख्न सक्नुहुन्छ नै होइन, किनकि उद्देश्य चाहिँ पाठ्यक्रमको महत्त्वपूर्ण तत्त्व हो। शिक्षाका राष्ट्रिय उद्देश्य, तहगत र कक्षागत विषयगत उद्देश्यका आधारमा शैक्षिक योजना तथा कार्यक्रम तयार पारिन्छ। पाठ्यक्रम अनुसार पाठ्यक्रममा निर्धारित उद्देश्यका आधारमा बालकको ज्ञान, सिप र धारणा र तिनको सान्दर्भिकता, उपयुक्तता र उपलब्धि आधारित रहेको हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को 2 नम्बरमा विषयवस्तु छ। विद्यार्थीलाई दिइने ज्ञान, सिप, धारणा अनुरूपको विषयवस्तुको क्षेत्र, क्रम र विस्तृतीकरण समेटेर विषय सूची निर्माण गरिन्छ। पाठ्यक्रमको उद्देश्यका आधारमा विषयवस्तुको चयन, छनौट र सङ्गठन गरिएको हुन्छ। 3 नम्बरमा शिक्षण सिकाइ विधि। विषयवस्तु अनुसार अपेक्षित सिकाइ उपलब्धि हासिल गराउने विधि वा माध्यमलाई शिक्षण विधि भनिन्छ। विषयवस्तु अनुकूलको उपयुक्त शिक्षण विधिबाट मात्र अपेक्षित उद्देश्य हासिल गर्न सकिन्छ। मूल्याङ्कन। शैक्षिक कार्यक्रम सञ्चालनपछि अपेक्षित उद्देश्य पुरा भए नभएको यकिन गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। पाठ्यक्रममा त्यसको लेखाजोखा गर्ने र सुधारको उपायहरू अपनाउने उचित मूल्याङ्कन विधि पनि उल्लेख भएको हुन्छ भनेर चाहिँ तपाईँहरूले यो 10 मार्क्सको क्वेसनलाई यति लेख्नुभयो भने तपाईँहरूको 50% उत्तरहरू राम्रै हुन्छन् है। 50% मार्क्स, 50देखि 60, 65सम्म नै तपाईँहरूले मार्क्स पाउन सक्नुहुन्छ है। यो एकदमै राम्रो विज्ञद्वारा लेखिएको मटेरियल्स भएको कारणले तपाईँहरूलाई पनि केही हेल्प हुन्छ भन्ने उद्देश्यले मैले यो मटेरियल्स पस्कने जमर्को गरेको हो।
अब 2 नम्बरको प्रश्नमा जाउँ। 2 नम्बरको प्रश्नमा चाहिँ पाठ्यक्रमको आवश्यकता तथा महत्त्व उल्लेख गर्दै नेपालमा पाठ्यक्रम निर्माणका आधारहरू के के छन् बुँदागत गर्नुहोस्। पाठ्यक्रमको आवश्यकता तथा महत्त्व उल्लेख गर्दै नेपालमा पाठ्यक्रम निर्माणका आधारहरू के के छन् बुँदागत गर्नुहोस्। अब यसलाई यसरी तपाईहरुले 5 + 5 गरेर जम्मा 10 मार्क्सको दुईटा जोइन्ट क्वेसन दिएको छ हैन, यसको उत्तर यसरी सुरु गर्नुहोस्। पाठ्यक्रम शैक्षिक प्रक्रिया सञ्चालनको मुख्य दस्तावेज हो जसको माध्यमबाट अपेक्षित उद्देश्य हासिल गर्न सकिन्छ। यसको आवश्यकता तथा महत्त्वलाई निम्नानुसार बुँदागत गर्न सकिन्छ। शिक्षाको उद्देश्य हासिल गर्न हैन, पोइन्ट वाइज लेख्नुहोस् है यसरी। शिक्षाका सैद्धान्तिक पक्षलाई व्यावहारिक बनाउन, ज्ञानको विस्फोटलाई समय सापेक्ष सम्बोधन गर्न, शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित र फलदायी बनाउने, उचित शिक्षण विधिको छनौट गर्न, आवश्यक सामग्री सङ्कलन निर्माण र छनौट गर्न, विद्यार्थीमा रुचि जगाई अभिप्रेरित गर्न, शिक्षण पद्धतिमा एकरूपता ल्याउन, शैक्षिक खोज अन्वेषण अनुसन्धानमा सहयोग गर्न, दक्ष जनशक्ति उत्पादन गर्न आदि भनेर चाहिँ तपाईहरुले यसरी 9-10 वटा चाहिँ पोइन्टहरू लेख्नुहोस्। 5 मार्क्स तपाईहरुलाई पक्कै पनि आउने नै छ है। अब जाउँ नेपालमा पाठ्यक्रम निर्माणका आधारहरू। यसमा चाहिँ तपाईहरुले अलिकति संवैधानिक कुराहरू होइन, नीतिगत कुराहरू खुलाउनु पर्ने हुन्छ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 का अनुसार पाठ्यक्रम विकास निर्माण र परिमार्जनका आधारहरू निम्नानुसार रहेका छन् भन्ने। अब क नम्बरमा पाठ्यक्रम विकासमा निम्नलिखित सैद्धान्तिक आधारहरू हुनेछन्। संवैधानिक तथा कानुनी आधार, ऐतिहासिक, दार्शनिक, आर्थिक, सामाजिक, प्राकृतिक, धार्मिक तथा सांस्कृतिक आधार, संवेगात्मक तथा मनोवैज्ञानिक आधार, भूमण्डलीय आधार। यसलाई चाहिँ पछिल्लो समय विश्वव्यापीकरण तथा भूमण्डलीय आधार भनेर चाहिँ जोडिएको छ है। परम्परागत ज्ञान, सिप तथा अनुभवजन्य आधार, विकासका आधुनिक प्रवृत्तिगत आधार, प्रचलित नीति र समसामयिक मुद्दाले निर्दिष्ट गरेको आधार, ज्ञानको विस्तार तथा सूचना प्रविधिले विस्तार गरेको क्षेत्रको आधार, जीवन वृत्तिका लागि आवश्यक आधार आदि। नम्बर ख अन्य थप आधारहरू विद्यार्थी, अभिभावक, स्थानीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आवश्यकता, राजनैतिक र समसामयिक परिवर्तन, राज्यद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा व्यक्त प्रतिबद्धता, राष्ट्रिय शिक्षा आयोगका सिफारिसहरू, सरकारवालाबाट प्राप्त राय, सुझाव, प्रतिक्रिया, पाठ्यक्रम मूल्याङ्कन तथा अनुसन्धानबाट प्राप्त पृष्ठपोषण आदि भनेर तपाईहरुले यति एन्सर लेख्नुभयो भने यो 2 नम्बरको प्रश्नलाई पनि एकदमै पुग्दो उत्तर हुन्छ। किनकि यहाँनिर हामीले पोइन्ट वाइज रूपमा पाठ्यक्रमको आवश्यकता तथा महत्त्वलाई लेखियो र पाठ्यक्रम विकासका निर्माणलाई पनि, पाठ्यक्रम निर्माणका चाहिँ आधारहरूलाई पनि क र ख गरेर संवैधानिक तथा नीतिगत कुराहरू पनि जोडेर यसलाई अन्त्य गर्दा एकदमै राम्रो हुन्छ। Okay, thank you so much. आउने भिडियोमा मैले पुनः 3 नम्बरको नमुना प्रश्न उत्तर लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने म छुट्टिने अनुमति चाहन्छु। Thank you.